कन्सर्टका घाइते भेट्न अस्पताल पुगे दुर्गेश, 3 महिनाको सबै खर्च बेहोर्ने। गायक दुर्गेश थापाले आफ्नो कार्यक्रमको भिडमा घाइते भएका व्यक्तिलाई सहयोग गरेका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका स्थित चुनीखेलमा केही दिन अगाडि भएको कार्यक्रममा बार भत्किएर 4 जना घाइते भएका थिए। ठूलो भिडले बारलाई धक्का दिएपछि बार भत्किँदा 4 जना घाइते भएका थिए। 4 जना मध्ये 3 जनाको अवस्था सामान्य छ, एकजनाको खुट्टा फ्र्याक्चर भएको छ। उहाँलाई मैले महाराजगञ्ज स्थित टिचिङ अस्पताल नै पुगेर भेटेँ, दुर्गेश भन्छन्। धनगढीका ती घाइतेलाई चिकित्सकले 2 महिना आराम गर्न सुझाएका छन्। चिकित्सकको आराम गर्न भनेपछि ती घाइतेलाई दुर्गेशले आर्थिक सहयोग पनि गरेका छन्। उहाँको बुवा छोरा नै मेरो फ्यान हुनुहुँदो रहेछ। म आज जे छु दर्शककै कारण छु, त्यसैले मैले सबै काम छोडेर टिचिङ पुगेर भेटेँ। चिकित्सकले 2 महिना आराम गर्न भन्नुभएको रहेछ। दुर्गेशले भने मैले त्यहाँ हालसम्म खर्च भएको पैसा दिएर 3 महिनाको कोठा भाडा र रासन दिन्छु भनेको छु। बाँकी अस्पतालको खर्च आयोजकलाई बोलाएर बेहोर्ने भनेको छु। आयोजकको कमजोरीका कारण घटना भएकाले त्यसको जवाबदेही पनि आयोजक हुनुपर्ने दुर्गेशको भनाइरहेको छ। घाइतेका छोराको 3 महिनाको विद्यालयको शुल्क पनि आफूले तिरिदिने दुर्गेशले जानकारी दिए। मेरो फ्यान मलाई प्रत्यक्ष हेर्न र सुन्न आएका बेला समस्यामा पर्नुभयो भने म चुप लागेर बस्नु हुँदैन भनेर सहयोग गरेको हुँ, दुर्गेश अगाडि थप्छन्। मेरा शुभेच्छुक र दर्शक श्रोताका मायाले नै म आज देशभर कार्यक्रम गर्न हिँडिरहेको छु। दुर्गेश पछिल्लो समय दिनकै स्टेज कार्यक्रम गरिरहेका छन्। दुश्मन हेरेको हेरेकी चर्चित हुँदा उनको लोकप्रियता पनि चुलिएको छ। दुर्गेशका हरेक कार्यक्रममा हजारौं दर्शक उनीसँग रमाइलो गर्न आइपुगिरहेका छन्।